आउँछन्, आउँदैछ क्या, छिटो भयो टाइम।
चाँडै
मान्छे सुत्दै गरेर हुन्छ।
नमस्कार।
आदरणीय पोखरा सोह्रवासी बाबुआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सदाका वर्ष जस्तै यस वर्ष पनि बडादशैं दिवासी बाबुआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हिन्दूहरूको महान चाड बडादशैं 2081 को पावन अवसरमा पोखरा 16मा बसोबास गरिरहनुभएका विभिन्न जातीय समुदायहरू, संस्थाहरू, क्लबहरू, आमा समूहहरू, टोल विकास संस्थाहरू एवं सनातन हिन्दू धर्मावलम्बीहरूका बीचमा आपसी सद्भाव, आत्मीयता एवं जातीय सद्भावका लागि पोखरा 16मा अवस्थित त्रिदेवी चण्डिका, अम्बिका र कालिका माताको मन्दिर परिक्रमा तथा विशाल कलश यात्रा गर्न गराउन चाहन्छौँ। सदाका वर्ष जस्तै यस वर्ष पनि क्षेत्री समाज नेपाल पोखरा 16 परिवारले महाअम्बिका कार्यक्रम लिएर यात्रा गरिएको यस कलश सहितको यात्रा कार्यक्रममा सम्पूर्ण पोखरा 16।
नेपाल त झन्डै नानी निकाल्ने।
आमा समूह परिवार,
भयो, दुईजनाको भिडियो मिक्स गरेर बनाउँदा भइहाल्यो नि। यसलाई फास्ट गरिदिनु मिल्छ क्या भरे यहाँनिर। 1.3 गरिदियो, फास्टमा आइहाल्छ नि, टाइम घटाउनु मिलिहाल्छ नि। तेर्सै हाल्ने हो भिडियो। युट्युब च्यानल पनि खोल्नु नि अनि।
छ त मेरो।
युट्युबमा नि हाल्नुपर्छ क्या भिडियो, भ्युज जाओस् न, आफै हेरेर 50 भ्युज बनाउने नि।
ए हजुर, ठिक छ।
हजुर।
नमस्कार, आराम हुन्छ।
चाहन्छु। हिन्दूहरूको महान चाड बडादशैं 2081 को पावन अवसरमा पोखरा 16मा बसोबास गरिरहनुभएका सम्पूर्ण जातीय समुदायका बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका बीचमा आत्मीयता, आपसी सद्भाव एवं जातीय सद्भावका लागि आयोजना गरिएको त्रिदेवी चण्डिका, अम्बिका र कालिका माताको मन्दिर परिक्रमा कार्यक्रम सुरु गरिसकेको जानकारी गराउन चाहन्छु। चण्डिका माताको मन्दिर परिसरबाट सुरु भएको यस विशाल कलश यात्रा कार्यक्रम चण्डिका अम्बिका कालिका मैदान, गणेश मन्दिर, अम्बिका मैदान हुँदै राजपुतला मैदान निस्किएर कालिका माताको मन्दिर परिसरमा पुग्नेछ भन्ने जानकारी यहाँलाई गराउन चाहन्छु। समग्रमा महिमालाई समग्र कास्कीमा नै चिनाउनको लागि सुरु गरिएको यस कलश सहितको यात्रा कार्यक्रममा समावेश हुनुभएका सम्पूर्ण।
ए आराम हुन्छ। नमस्ते।
हस्, धन्यवाद। प्रचार सङ्घ पौडेलजीलाई त्यसै गरी आफ्नो शुभकामना र बधाई राखिदिनको लागि आत्मज्ञान प्रचार सङ्घ नर्सरीका सञ्चालक आदरणीय दिपेन्द्र गौतमजी गरेको छु।